मैले एउटा एकदमै ट्रेन्डिङ अनि एकदमै फेमस।
मलाई चाहिँ यति दामी छ, मिठो छ होइन, 10मा 10 दिन्छु।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमी मानै बस्दै रहेछ मन।
साँच्चै मिठो हुँदो रहेछ। बहिनीलाई जाँगर छ भने के के खानु पाउँछ उसले नै। जाँगर छैन भने त बहिनी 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 भनेर पनि उठ्दैन।
के को चाहिँ मिठो हुँदैछ मेरो यो चिज गार्लिक कर्न भनेर है। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel Burnu Vlogs। र आज तपाईँहरूले चाल पाउनुहुँदै होला म के गर्न गइरहेछु भनेर है। धेरै भएको थियो रेसिपी भ्लग बनाएको थिएन र मैले रिल स्क्रोल गर्दा गर्दा चाहिँ मैले एउटा एकदमै ट्रेन्डिङ अनि एकदमै फेमस भएको कुरा लिएर आउँदैछु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ बटर गार्लिक कर्नको रेसिपी है। तपाईँहरूलाई केही नै चाहिँदैन, घरकै सामानहरू चाहिन्छ है। तपाईँहरूलाई चाहियो बटर, गार्लिक, धनियाँ अनि बोइल गरेको टमेटो, अन्त त्यसको चाहिँ प्युरी है। यो चाहिँ मैले पिसेको बत्ती छैन आज होइन। त्यहाँदेखि तपाईँहरूले कुनै पनि धनियाँ लिनु सक्नुहुनेछ। मेरोमा चाहिँ अहिले यो धनियाँ थियो, त्यही भएर मैले यो ल्याएर राखेको छु। र बोइल गरेर चाहिँ तपाईँहरूले अगाडि नै कट गर्नुपर्छ होइन, बोइल गर्नुभन्दा अगाडि तपाईँहरूको कर्नलाई, मकैलाई यतिको पिसमा काटेर चाहिँ बोइल गर्नुपर्छ, अनि चाहिँ राम्रो हुन्छ, सफा देख्छ हो। अनि let's start है, ढिलो नगरी। गो फर the best, हामी राम्रो बनाउँछौँ होला है। मलाई चाहिँ यस्तो पकाउनु चाहिँ नि, जसले चाहिँ मलाई तारिफ गर्नुहुन्छ तिमीले राम्रो पकाउँछौ अनि खाँदाखेरि मजाले खानुहुन्छ, उहाँलाई चाहिँ पकाएर दिनु चाहिँ के जस्तो लाग्दैन यस्तो गरममा, तपाईँ के भन्नुहुन्छ है? आज चाहिँ अब समरको लास्ट डे पनि हो है, अनि समरलाई बाई बाई गरिदिएको, मतलब समर त डल्लै छ तर भ्याकेसन, समर भ्याकेसन चाहिँ आज एन्ड हुँदैछ हाम्रो। आज सन्डे है, I don't know यो भिडियो कहिले बस्छ भनेर। अनि त्यही भएर आज चाहिँ एकदमै सन्डे यानि कि हाम्रो समर भ्याकेसनलाई चाहिँ बाई बाई गरेर चाहिँ मकैसँग बाई बाई गरिदिने भइसक्नु भएको छ। घिउ त पग्लेर होइन। Oh no. बूंद बूंद होता है क्या? धनियाँ, धनियाँ होइन कि हर्दी, त्यहाँदेखि तपाईँहरूको अलिकति रङ खुर्सानी है। अब यसलाई अलिकति चलाइदिउँ। सोच्नु हुँदै होला बहिनी तिमी यस्तो गरममा किन यस्तो गर्नुभएको भनेर है। किनकि मलाई मकै खानु चाहिँ कसले रोक्नु सक्दैन के। भीषण गर्मी छ तर पनि म मेरा खानेकुराहरू छुटाउन सक्दिनँ। ओ वाह, अता ग्यास सानो बनाऊँ, त्यो हालिदिउँ। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमी मानै बस्दै रहेछ मन। मुटु मुटु साट्न पाए, सँगै जमी खाट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि हाम्रो जीवन।
नुनै हाल्नु बिर्सेछ। अब हुन्छ के? बनाउनु त बनाइस् बहिनी, के बनाइस् भनेको जस्तो भयो त हौ नुन बिना त। तपाईँहरूको ओरिग्यानो पछाडिबाट ठ्यास ठ्यास कम्ती भयो। रेडी हुँदैछ, don't worry. पल्टाउनु पनि पर्छ नि त। यो त भिडियो हेरेरै सिकेको। तपाईँहरू पनि ट्राई गर्नुहोस् है। मकै बोइल खानु, पोलेको खानु वाक्कै भयो भने चाहिँ यसरी ट्राई गर्नुहोस्। रेस्टुरेन्टमा धेरै महँगो दिनुपर्ने हुन्छ तपाईँहरूले। यसरी चाहिँ खानुभयो भने चाहिँ मेबी 200, 300 त होइन, 150हरू होला मकैको दाम अनुसार। त्योभन्दा बेटर आफ्नो घरमै पकाएर खानुहोस्, नानीहरूलाई दिनुहोस्, आफै पनि इन्जोय गर्नुहोस् होइन। त्यही भन्नु छ तपाईँहरूलाई। ओभरअल भ्यू लु यहाँबाट हेर्नुहोस् होला कतिको चाहिँ मिठो हुँदैछ मेरो यो चिज गार्लिक कर्न भनेर है। जस्तो भिडियोमा देखिएको थिएँ त्यस्तै नै बनिँदैछ। मम्मीहरूसँग पनि ट्राई गर्नेछौँ हामी है। यसलाई चाहिँ अलिकति टाइम दिउँ स्टिम हुनुको लागि है। Ready to eat with wonderful chai, okay? बस्दै गर्नुहोस् अहिले। आसिङ पनि आइपुग्नु भयो, मम्मीले त अघि खाइसक्नु भयो। कस्तो छ? चिया उयोसँग। यसलाई के भन्छ थाहा छ? के भन्छ यसलाई? छन् त छ? के होला यो? मकै त मकै, मकैलाई इङ्ग्लिसमा के भन्छ?
म्याच।
म्याच?
भन्नु न।
Cheese garlic corn. Butter garlic.
Butter garlic.
Butter होइन, तपाईँहरूको गार्लिक अन्त
बटर गार्लिक।
कर्न। यो चाहिँ होटलमा खायो भने झनै 500देखि बेसी हुन्छ।
Butter garlic corn.
Test गरेर भन्नु त। मम्मीलाई कस्तो लाग्यो टेस्ट?
तर खोइ त हाल्दैन होला होटलमा।
हाल्छ हौ, के भएको?
मेरो त अल्छी गरेर यस्तै छोडाएर हालेको हुन्छ ल।
अहिले तपाईँलाई देखाउँछु ल म भिडियो।
भन्छ यही हो।
Tasty, tasty.
तपाईँको फोन कहाँ?
म चाहिँ घर सफा गरेँ ल।
साँच्चै मिठो हुने रहेछ, तपाईँहरू पनि ट्राई गर्नुहोस् घरमा। आसिङ भन्नु त कस्तो लाग्यो?
मिठो। एकदम दामी।
10मा कति स्कोर गर्ने मलाई? 10मा।
10मा? एकदम दामी छ।
त्यही त, 10मा कति दिने मार्क्स?
10मा?
मम्मी?
मलाई चाहिँ यति दामी छ, मिठो छ होइन, 10मा 10 दिन्छु।
आसिङ?
त्यति नै।
कति त्यति नै भनेको?
10मा 10 नै। मैले पनि केही सोचेको छ भन्नुभित्र।
भन्नु नि, ट्राई गर्नु घरमा भनेर गाइसहरूलाई, तपाईँको गाइसहरूलाई।
हेलो गाइस, एकदम दामी छ आजको बनाउनु चाहिँ। गाइस, तपाईँहरू पनि घरमा
भन्नु, बोल्नु यहाँ अलिक मुनि।
तपाईँहरू पनि घरमा यसरी बनाउनु ट्राई गर्नु होला। बाई।
किन बाई भन्नु? एकदम मिठो। मैले 10 आउट अफ 10 पाएँ।
साँच्ची मिठो हुँदो रहेछ। बहिनीलाई जाँगर छ भने चाहिँ के के खानु पाउँछ यसरी नै। जाँगर छैन भने त बहिनी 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 भनेर पनि उठ्दैन।
जो पनि त्यही हो, छोरी भएपछि।
हो। अन्त रिस मात्रै उठाउँछ, हत मात्रै उठेन, मलाई पुरा रिस उठ्छ।
मलाई अल्छी लागिरहेको हुन्छ भने त्यस्तै हुन्छ। होप तपाईँहरूलाई मन पर्यो होला मेरो नयाँ रेसिपी, जो चाहिँ ट्रेन्डिङ थियो होइन, हेरेर पनि बनाएर खाएँ, तपाईँहरू पनि ट्राई गर्नुहोस् होला है। Please do like, share and subscribe. Bye bye everyone. लास्टमा म तपाईँहरूलाई देखाउनु चाहिँ छेउबाट। Tasty. Bye bye. Bye bye.